होइन समूहबाट। त्यसमा चाहिँ अध्यक्ष चाहिँ जुनकुमारी घरती होइन, त्यसपछि उपाध्यक्ष चाहिँ देवा महरा, अनि त्यसपछि सचिव चाहिँ अनिता ओली, अनि कोषाध्यक्ष मित्री गिरी, त्यसपछि अन्य आमा समूहका जति बाँकी अध्यक्षहरू हुन्छ उहाँहरू सदस्यमा बस्नुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो वडा अध्यक्ष र जनप्रतिनिधिका सदस्यहरू भने होला होइन, यो यसमा चाहिँ सबै सदस्यमा रह्यो। त्यसै गरी महिला स्वास्थ्य समिति स्वीकार पनि सबै सदस्यमा र त्यसै गरी बाल क्लबबाट मावि पुरानो गाउँबाट विशाल परियार र निमावि कोषाबाट अस्मिता गिरीलाई पनि हामीले कमिटीमा राखेका छौँ। ल यो पारी गरिदिनुहोस् ल। अब।
भएका रोल्पा नगरपालिकाबाट नै आउनुभएका हाम्रा कुलबहादुरजी लगायत हाम्रो रोल्पा नगरपालिका अन्तर्गत स्वास्थ्य शाखाका प्रतिनिधिज्यू र हाम्रो स्वास्थ्य चौकी जेदबाङका इन्चार्जज्यू लगायत हाम्रा सम्पूर्ण गाउँटोलबाट आमा समूहबाट यहाँ उपस्थित हुनुभएका आमा समूहका दिदीबहिनीहरू र विद्यालयबाट आफ्ना केही ज्ञान हासिल गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरूमा सर्वप्रथम म आफ्नो तर्फदेखि नमस्कार गर्न चाहन्छु। भएकै कारणले उहाँहरू 4-5 ठाउँ हामी ढलेर आयौँ भनेर भन्नुभयो। दुःखको कुरा, नगरपालिकाभित्र भए तापनि हाम्रो वडा अलिक पछाडि परेको छ। अलि भौगोलिक रूपमा हामी चाहिँ शिक्षाले सबैमा हामी पछि छौँ भनौँ। त्यसले गर्दाखेरि उहाँहरूले तपाईँहरूलाई जुन किसिमको एउटा आजको यस कार्यक्रमबाट उहाँहरूले एउटा शिक्षा दिनुभएको छ, योबाट निश्चित पनि तपाईँहरूले उहाँहरूले भन्ने सवालबाट 1000 शब्द भन्नुभयो होला, तर म तपाईँहरूलाई धेरै शब्द भन्न चाहन्न। यो कार्यक्रमलाई हामीले फेरि निरन्तरता दिनेछौँ। तपाईँहरू यो नै कि आज कार्यक्रम भयो सिद्धियो भनेर नसम्झिनु होला। उहाँहरूले 1000 शब्द तपाईँहरूले दिनुभएको छ। 1000 शब्दमध्ये हामी अलि तल्लो स्टेपका मान्छे, हामी तपाईँहरूकहाँ आउँछौँ, फेरि 800वटा मात्रै उत्तर दिनुपर्छ। हामीलाई कुरा बुझेको यो चाहिँ तपाईँहरू ताकि यहाँ उहाँहरूले भत्ताउनु भयो, तपाईँहरू कोही सुत्नु भएको छ, कोही यता कुरा गर्नु साह्रो परिस्थितिमा आएर तपाईँहरूलाई चाहिँ प्रशिक्षण दिनको निम्ति उहाँ रहरले आउनु भएको थिएन। त्यसले गर्दाखेरि यो जुन किसिमको एउटा आमा समूहको नेतृत्वमा चाहिँ यसरी जानुपर्छ भन्ने हाम्रा तपाईँहरूलाई प्रशिक्षण दिनुभएको छ, त्यो बारेमा हामी एउटा विशेष गरिकन महिला सम्बन्धी र एउटा बाल विवाह सम्बन्धी आजको अलिक विशेष गहन छलफल भएको छ। महिला सम्बन्धी जसरी उहाँहरूले कुरो राख्नु भएको छ त्यो बारेमा तपाईँहरू एउटा सायद स्पष्ट हुनुभएको छ। तर यो बाल विवाह सम्बन्धी जुन गाँसिएको छ कुरो, यो हामीले चेतनाको कमीकै कारणले यो भइरहेछ भन्ने बारेमा हामी धेरै लामो समयसम्म हामी धेरै छलफल भएको छ। हामीले सचेतना कार्यक्रमहरू पनि हामीले गरेका छौँ। हामीले जति सचेतना कार्यक्रम गरेका छौँ त्यही मान्छेहरू झन् अब झन् छिटो चाहिँ विवाह गर्ने कार्यक्रमहरू भएको छ। यहाँ छलफल भयो, मदिरा रोक्नुपर्छ भनेका छौँ हामीले, बालविवाह रोक्नु पर्यो भनेका छौँ, तर मदिरा रोक्नुपर्छ भनेर तपाईँहरूलाई हामीले अनुरोध गर्दैछौँ। तपाईँहरूले अलि चाहिँ साना साना बच्चाहरूलाई पनि आफै चाहिँ ओसार पसार गराउनु भएको छ। यो तपाईँहरूले चाहिँ आज यहाँ जसरी एउटा उहाँहरूले चाहिँ एउटा खतराको सङ्केत देखाइदिनु भयो, त्यसलाई चाहिँ निश्चित पनि यो खराब चिज रहेछ भन्ने आत्मसात गरेर जानुहुनेछ भन्ने म पूर्ण आशा गर्दछु। जसरी हाम्रो यहाँ चेतनाको कमी कति रहेछ भन्ने र हामी एउटा सबैभन्दा पहिला हामी के छ हाम्रो वडामा भनेपछि हामीहरू अलिक पढाइमा अलि पछि छौँ। भौगोलिक रूपमा हामी विकटता त छौँ, तर पढाइमा पनि हामी अलिक पछि भए हुनाले यसको असर धेरै परिरहेछ। किन हामी रोल्पा नगरपालिकामा जसरी 2074 सालमा हामी निर्वाचित भयौँ, निर्वाचित पछि चाहिँ हाम्रो पहिलो बैठकले एउटा के निर्णय गरेको थियो भनेपछि हाम्रो नगरपालिकालाई अप गराउनको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा हामी एउटा बहस भयो। त्यहाँ भइसकेपछि हामीले कम्तीमा पनि एउटा निर्णय कस्तो खालको गराउँछौँ भनेपछि नगरपालिकाको नमुना देखाउँ, हामीले एक घर एक रोजगारको चाहिँ हामीले नीति ल्याउँ भनेर हामीले एक घर एक रोजगारको नीति ल्यायौँ कि वर्षमा चाहिँ 100 जना विद्यार्थी नगरपालिकाले निःशुल्क पढाउनुपर्छ भनेर चाहिँ हामीले निर्णय गऱ्यौँ। तर त्यो निर्णयलाई कार्यान्वयन गर्ने सवालमा सायद हाम्रो वडाबाट चाहिँ त्यो उपलब्धि हासिल गर्न सकेका छैनौँ। किनभनेपछि 100 जनाको हकमा चाहिँ नगरपालिका त्यत्तिकै पनि 60 जना पढाइरहेछ, 40 जना त पुगेकै छैन। त्यो 60 जना मध्येबाट पनि हाम्रो वडामा चाहिँ जिरो छ। त्यसले गर्दाखेरि हाम्रो बानी के बसेको छ भनेपछि ठ्याक्कै चाहिँ 14 वर्ष 15 वर्ष भयो भने 20 वर्ष 19 वर्षको नागरिकता बनाउने छाडी मुलुक ताप अलि पढ्नुपर्छ। यहाँ प्रशिक्षकले भन्नुभयो 12 कक्षासम्म नेपाल सरकारले चाहिँ निःशुल्क गर्ने भन्ने निर्णय ल्याइसक्यो भन्ने कुरो त आयो, तर हामीले 8 कक्षा पास गरेछौँ भने 19 वर्ष 20 वर्षको कल्पनाको नागरिकता बनाएर हामी भाग्ने। मैले वडामा एउटा के निर्णय गरेको छु भनेपछि ठिक छ, कसैको चाहिँ प्रमाणपत्र जस्तै स्कुलको कागजपत्र बिग्रिएको छ भनेपछि ठिक छ, सच्याइदिनुपर्छ। तर 14 वर्षको मान्छेलाई 18 वर्ष बनाएर विदेश पठाउनेहरूलाई मैले चाहिँ त्यसरी चाहिँ जन्मदर्ता बढाइदिनु हुन्न भनेर मैले गरिदिएको छैन, गराइदिनु हुन्न भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि जसरी यहाँ एउटा बाल विवाहका कुराहरू आए, यो चाहिँ के हो त भनेपछि हाम्रो चेतनाकै एकदम साह्रो कमी छ। हाम्रा स्वास्थ्य इन्चार्जका दिपेन्द्र सरसँग हाम्रो बेला बेलामा छलफल हुन्छ, यो सचेतना हामीले कसरी चलाउने, जनचेतना कसरी चलाउने भन्ने बारेमा गत वर्ष पनि हामीले चलायौँ, यो वर्ष पनि छ हाम्रो कार्यक्रम। गाउँ गाउँमा पुग्ने हाम्रो लक्ष्य छ। बाल विवाह सम्बन्धी गाँस्ने हामीले एउटा कार्यक्रमको सिरियल बनाउँदैछौँ। तर योले मात्र नपुग्दो रहेछ। जसरी एउटा आमा समूहहरू अलि बलियो शक्ति बनिनु पर्यो भन्ने मेरो पनि अनुरोध छ। मैले सबैलाई लागू गर्ने सवालमा के छ भनेपछि यहाँका जुन किसिमका जैसीहरू हुनुहुन्छ उहाँहरूलाई वडामा सूचीकृत गराउने हामीले एउटा निर्णय गरेका छौँ। उहाँहरूले यदि चाहिँ बाल विवाहको दिन हेरेको त्यो पाइएपछि उहाँलाई सोझै मुद्दा हाल्ने भनेर एउटा जैसीको एउटा चाहिँ सूचीकृत गराएर यहाँ एउटा तालिम गराउने, उहाँहरूलाई प्रशिक्षण गराउने, त्यो बारेमा म उहाँहरूसँग सल्लाह ल्याउँला। एउटा ज्योतिष सङ्घ भन्ने के हुँदो रहेछ उहाँहरूले ल्याएर चाहिँ प्रशिक्षण गराउने हामीले एउटा निर्णय गरेका छौँ। कम्तीमा पनि यो नगर है भनेर चाहिँ उहाँहरूले चाहिँ सुझाव दिने वातावरण चाहिँ हामीले गरिदिने भनेर हामीले एउटा ज्योतिषहरूलाई चाहिँ ल्याएर कार्यक्रम गर्ने भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। फेरि जैसी बिना चाहिँ नपुज्ने भए हुनाले त्यो जैसीले त्यस्तो सुझाव दिइसकेपछि केही कन्ट्रोल हुन्छ कि भन्ने हामीलाई लागेको छ। त्यसले गर्दाखेरि अब यो म तपाईँहरूलाई लामो समयसम्म भन्नुभन्दा पनि यो कार्यक्रमले निश्चित पनि तपाईँहरू अगाडि बढ्ने सवालमा यहाँ आमा समूह सबै 9वटा आमा समूहहरू आउनु भएको छ। एउटा वडा स्तरीय एउटा सञ्जाल पनि बन्यो, मलाई खुसी लाग्यो। त्यो आमा समूहहरूले एउटा सञ्जालले चाहिँ कमसेकम आमा समूहले यो कार्यक्रम हामी गर्छौँ भनेर एउटा तपाईँहरूले गर्छौँ मात्र भनेर त भएन, एउटा प्रपोजल जस्तो ल्याएपछि हामीले पनि एउटा कार्यक्रम दिनलाई सजिलो हुन्छ। हजुरहरूले चाहिँ मैले थुप्रै ठाउँमा भन्छु के आमा समूहहरूको के छ कार्यक्रम, अनि एउटा आमा समूहको अहिलेसम्म मैले देखाएको लाउरे आएपछि नाच्ने, पैसा उठाउने, ब्याज लगाउने लक्ष्य वास्तवमा त्यो होइन। आमा समूहले त बरु त्यो पैसाले 50,000 रुपियाँ उठाउनु भएको छ भनेपछि 50,000 तपाईँहरू सङ्कलन छ भनेपछि एउटा डेलिभरी हुने बेला चाहिँ हाम्रो यो विकट ठाउँ, हाम्रो यो गाडी नचल्ने ठाउँ कम्तीमा पनि ल 10,000 रुपियाँ हामीले चाहिँ यो आमा समूहको सदस्यलाई चाहिँ हामीले एम्बुलेन्स खर्च चाहिँ एम्बुलेन्स भाडा चाहिँ हामीले दिने निर्णय गरियो भनेर निर्णय गर्न सक्नुहुन्छ तपाईँ होइन। अनि त्यसपछि स्वयंसेविकाहरूले के के हुन् तिनी अब चेक जाँचको लागि त्यो पनि उपलब्ध गराइदिनु भएको छ। त्यो पनि अझै कम हुन्छ भनेपछि तपाईँहरूले उहाँसँग कुरा राख्नुहोस् होइन। अब उहाँहरूबाट हाम्रो सहकार्य भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रमले निश्चित पनि आज लामो समयसम्म तपाईँहरूले प्रशिक्षण गर्नुभएको छ, तर शब्द पनि जोड्ने भने 1000 शब्द कटाउनु भएको छ उहाँहरूले, तर 1000 शब्द तपाईँहरूले कण्ठ गर्नुभएको छ भन्ने लाग्दैन। कम्तीमा नि 20वटा शब्द चाहिँ नबिर्सेर चाहिँ तपाईँहरू गाउँटोलमा जानुहोला। खानुहुन्न रहेछ, अनि बालविवाह गर्नुहुन्न रहेछ, बालविवाह गरेपछि यस्तो खालको रोग लाग्दो रहेछ, अनि शारीरिक रूपमा यस्तो नाजुक रहेछ भन्ने त तपाईँहरूले सामान्य रूपमा चाहिँ तपाईँहरूले सोच्न सक्नुहुन्छ। योलाई चाहिँ तपाईँहरूले आत्मसात गरेर आजको यो कार्यक्रमबाट जानुहुनेछ र हामीले यो यसरी तपाईँहरूलाई चाहिँ यहाँ ल्याएको र उहाँहरूले दुःख दिएर यहाँ पुऱ्याएको कार्यक्रमले यसको चाहिँ राम्रो रूप ल्याउनेछ भन्ने म एउटा आशा गर्दै धेरै समय नलिएर म आजको यस कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।